कोशी प्रदेश एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्की पुनः 30 दिनपछि सत्ताविहीन हुन पुगेका छन्। सर्वोच्च अदालतको परमादेशबाट कमब्याक भएका उनी शनिबार पुनः सत्ता बाहिर भए। कार्की गत भदौ 22 गते मुख्यमन्त्रीमा नियुक्त भएका थिए। कार्कीले शनिबार प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने अन्तिम दिन थियो, तर विश्वासको मत नपाउने भएपछि उनले प्रदेशसभामा राजीनामाको घोषणा गरेका हुन्। यसअघि कोशी प्रदेश सरकारको चौथो मुख्यमन्त्रीको रूपमा 2079 पुस 24 गते नियुक्त भएका मुख्यमन्त्री कार्की 174 दिनमा सत्ताच्युत भएका थिए। गत असार 15 गते प्रदेशसभा बैठकमा उनले राखेको विश्वासको मतको प्रस्तावको पक्षमा 46 मात्रै मत पुगेको थियो, जसमा एमालेका 40 र राप्रपाका 6 जनाले सांसदले विश्वासको मतको पक्षमा मतदान गरेपछि उनी पदमुक्त बनेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लोकतान्त्रिक प्रणाली बलियो बनाउन राज्यमाथि नियन्त्रण, निगरानी र प्रभावशाली हस्तक्षेप हुनु आवश्यक रहेको बताएका छन्। शनिबार एक पुस्तक लोकार्पण गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन्। उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने जिम्मेवारी राष्ट्रिय कार्यभार भएको समेत बताए। सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्न सबैले गम्भीर रूपमा चिन्तन गर्न जरुरी रहेको उनको भनाइ छ। परराष्ट्र मन्त्री एनपी साउदले प्राविधिक र व्यावसायिक शिक्षा आजको आवश्यकता रहेको बताएका छन्। शनिबार काठमाडौँमा भएको एक कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले प्राविधिक शिक्षाले ज्ञान, सिप र रोजगारी दिने भएकाले यो आजको आवश्यकता रहेको बताए। मन्त्री साउदले आफू विद्यार्थी राजनीतिबाट आएकाले पनि देशको शैक्षिक स्थिति र विद्यार्थीका धेरै कुरा बुझेको बताउँदै राम्रो नतिजाका लागि विद्यार्थी, शिक्षक र अभिभावकको भूमिका उत्तिकै महत्त्वपूर्ण हुने बताए। गुणस्तरीय शिक्षा भएन भने जीवनमा सुख पाउन नसकिने भन्दै उनले सबै कलेज तथा विद्यालयले समाज र देशलाई योगदान पुर्याउने खालको प्रभावकारी शिक्षा प्रदान गर्नुपर्नेमा जोड दिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले चिकित्सा शिक्षा ऐन संशोधन आवश्यक रहेको बताएका छन्। चिकित्सा शिक्षा ऐन संशोधन नभई स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन नहुने उनको भनाइ छ। नेपाली काङ्ग्रेस मकवानपुरले शनिबार हेटौँडामा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा उनले यस्तो बताएका हुन्। चिकित्सा शिक्षा ऐन संशोधन हुन नसके 5 वर्षपछि नेपालमा डाक्टरहरू नै नेपालमा नरहने र उनीहरू विदेश पलायन हुने अवस्था देखिएको उनले बताए। ऐन संशोधन गरेर नेपालमै डाक्टर तथा नर्स अध्ययन गराउने वातावरण बनाउन आफू लागि परेको उनको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। उनीहरूबीच प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा शनिबार भेट भएको हो। भेटका क्रममा सरकारलाई प्रभावकारी बनाउने बारेमा छलफल भएको छ। भेटपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष नेपालले सरकारलाई प्रभावकारी बनाउने विषयमा छलफल भएको जानकारी दिए। अर्थतन्त्र चलायमान बनाउने र देशका समस्या समाधान गर्ने बारेमा समेत छलफल भएको उनले बताए। यस्तै सरकारका विभिन्न निकायका नियुक्ति, संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसको नेपाल भ्रमण र संसदमा सम्बोधन गर्ने बारेमा समेत छलफल भएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रचण्ड नेतृत्वको सरकार काङ्ग्रेसले किन बोक्ने भन्दै प्रश्न गरेका छन्। सरकार राम्रोसँग चल्न नसकेको र प्रधानमन्त्री प्रचण्ड जातीय राज्यको कुरा गर्न थालेको टिप्पणी समेत शेखरको छ। काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रममा बोल्दै शेखरले यो सरकार सच्चिन जरुरी रहेको समेत बताए। सच्चिन नसक्ने भए प्रधानमन्त्री प्रचण्डले सरकार छाड्नुपर्ने उनको भनाइ छ। अब काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्नुपर्नेमा उनको जोड छ। यस्तै उनले पार्टी सभापति शेरबहादुर देउवासँग आफ्नो कुनै विवाद नभएको तर विधिसम्मत हिँड्नुपर्ने आवश्यकता रहेको बताएका छन्। नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य तथा पूर्व मन्त्री गणेशमान पुनले भूमिहीन दलित र सुकुम्बासी समस्या तत्काल समाधान गर्नका लागि सरकारसँग माग राखेका छन्। भूमि सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेता पुनले भूमिहीन दलित र सुकुम्बासीलाई तत्काल लाल पूर्जा वितरण गर्नुपर्ने बताएका छन्। 3883 दलित र 6684 सुकुम्बासी परिवारका लागि सरकारले लाल पूर्जा वितरण गर्नुपर्नेमा उनको जोड छ। यस्तै अव्यवस्थित बसोबास गरिरहेका 67,234 जनालाई दस्तुर घटाएर लाल पूर्जा वितरण गरिनुपर्ने समेत उनको भनाइ छ। भूमिहीन दलित र सुकुम्बासीलाई तत्काल लाल पूर्जा वितरण गर्न उनले माग गरेका छन्। बाँकेको नेपालगञ्जमा निषेधाज्ञा कायमै रहे पनि अवस्था सामान्य रहेको छ भने चहल पहल पनि बढेको छ। नेपालगञ्ज क्षेत्र शान्त बन्दै गएकाले अवस्था हेरेर कर्फ्यू र निषेधाज्ञा दुवै हटाउने तयारी भइरहेको छ। जिल्ला प्रशासन कार्यालय बाँकेका अनुसार रातको समयका लागि जारी गरिएको कर्फ्यू कायमै छ। बिहान 6 बजेदेखि बेलुका 8 बजेसम्म निषेधाज्ञा लागू गरिएको छ। जिल्ला प्रशासन कार्यालयले सूचना निकालेर बिहानदेखि बेलुकासम्म नेपालगञ्ज उपमहानगरका 4 किल्लाभित्र कुनै प्रकारको भेला, जुलुस, सभा, बैठक वा प्रदर्शन वा पोस्टर, पर्चा जस्ता प्रचार सामग्री टाँस्न वा लेख्न नपाइने तथा हुलदङ्गा वा अशान्ति गर्ने उद्देश्यले एकै ठाउँमा 5 जनाभन्दा धेरै मानिस जम्मा हुन नपाउने जनाएको छ।
काठमाडौँ महानगरपालिकाले खसी बोका लगायत चौपायाको स्वास्थ्य परीक्षण गर्ने भएको छ। महानगरले दशैं लक्षित गरेर चौपायाको स्वास्थ्य परीक्षण गर्न लागेको हो। दशैंका लागि किनबेच हुने खसी बोका लगायत चौपायाको यही 23 गते मंगलबारदेखि नै अनुगमन र स्वास्थ्य परीक्षण गर्ने महानगरले जनाएको छ। अघिल्ला वर्षमा घटस्थापनादेखि नवमीसम्म मात्र यस्तो अनुगमन हुँदै आएको थियो। कलङ्की, टुकुचा, बालाजु, कोटेश्वर र खाद्य संस्थानको बिक्री केन्द्रमा चौपायाको स्वास्थ्य परीक्षण गर्ने तयारी महानगरको छ। अनुगमन समितिकी संयोजक समेत रहेकी उपमेयर सुनिता डङ्गोलको संयोजकत्वमा महानगरको कृषि तथा पशुपक्षी विभाग, प्रहरी र ओडाको समन्वयमा खसी बोका लगायत चौपायाको परीक्षण हुनेछ। एसियाली खेलकुदको करातेमा नेपालकी एरिका गुरुङले ऐतिहासिक रजत पदक जितेकी छिन्। चीनको हाङजाउमा चलिरहेको एसियाली खेलकुदमा उनले रजत पदक जितेकी हुन्। 68 केजी तौल समूहको फाइनलमा काजाकिस्तानकी सोफिया बेरुत्सेवासँग 3-0ले पराजित भएपछि उनी रजतमा रोकिएकी हुन्। यसअघि सेमिफाइनलमा उनले हङकङकी यान काई होलाई 8-4ले हराउँदै उनी फाइनलमा पुगेकी थिइन्। उनले क्वार्टर फाइनलमा जापानकी खेलाडी एजुकी साबाईलाई सेन्सुको आधारमा हराएकी थिइन्। दुवैको समान 1-1 अङ्क भए पनि पहिलो अङ्क पाएको आधारमा एरिका सेमिफाइनलमा पुगेकी थिइन्। एरिकाले नेपालका लागि जारी एसियाली खेलकुदमा दोस्रो पदक जितेकी हुन्।